ल गाइस, यसरी चाहिँ महिला भलिबल तर्फका व्यक्तिहरूले यसरी चाहिँ
तालीले स्वागत गर्छ सबैले। त्यस्तै गरी महिलातर्फ विजेता हुनुभएको छ।
ल भिडियो रेकर्ड गरेर त अगाडि गएर भिडियो रेकर्ड गर।
ल टिम क्याप्टेनहरू। त्यस्तै गरी पहिलो विजेता हुने वीरेन्द्रनगरका। ल टिम क्याप्टेनले ट्रफी लिनु होला। Team captain Dipa Armaja, team captain. ल त्यस्तै गरी अब पहिलो स्थानमा हासिल गर्नुभएको छ वीरेन्द्रनगर विष्णु गर्बुजा पुन, दिपा पूर्जा पुन, मिना तिलिजा पुन, मेरिना तिलिजा पुन, चन्दा गर्बुजा पुन, माया पहरे पुन, युनिसा पाइजा पुन, युना पाइजा पुन, सुनिता फकामी पुन, तारादेवी पहरे पुन, जुना पाइजा पुन, हाम्रो टिम म्यानेजर एमबहादुर पूर्जा पुन, कोच हुनुहुन्छ हाम्रो प्रवीण पुन। हाम्रो पहिलो स्थानमा हाम्रो वीरेन्द्रनगरका हुनुहुन्छ। कप हाम्रा पुन समाज वडा समिति वीरेन्द्रनगरले प्रथम स्थान हासिल गर्नुभएको छ। त्यस्तै गरी भेटरानतर्फ है त, यतापट्टि तयारी भएर बसिदिनु होला। भेटरानतर्फ पुन समाज वडा समिति वीरेन्द्रनगर, पुन समाज वडा समिति वीरेन्द्रनगर, तपाईँहरू यता टिम क्याप्टेनले आफ्नो सुनिता गर्बुजा जो उहाँले ट्रफी उचाल्नु भएको छ। त्यस्तै गरी हाम्रो भेटरानतर्फ दोस्रो हुनुभएको छ चक्रबहादुर पूर्जा पुन, प्रवीण पूर्जा पुन, समबहादुर पाइजा पुन, भक्त नारायण पाइजा पुन, गमबहादुर तिलिजा पुन, खेमबहादुर फकामे पुन, प्रताप पूर्जा पुन, धनबहादुर पूर्जा पुन, नेत्रबहादुर पूर्जा पुन, यमबहादुर पूर्जा पुन। त्यसरी कोच भने चन्द्रबहादुर गर्बजा पुन, हर्कबहादुर खर्जा पुन, टिम म्यानेजर। राप्ती सापका भेटरानतर्फ आउनुहोस्। दाइ उहाँहरू दोस्रो हुनुभएको छ है त। हाम्रो भेटरान 45 वर्ष माथि पुगेका बुढो टोलीले दोस्रो स्थान प्राप्त गर्नुभएको छ वडा समिति पुन समाज वीरेन्द्रनगरबाट। टिम क्याप ल है त ल। Team captain Chandrabahadur Garbuja Pun, team captain Chandrabahadur Garbuja Pun.
तालीले स्वागत गरिदिनु। त्यस्तै गरी प्रथम स्थान हासिल गर्नुभएको छ पुन समाज नेपाल वडा समिति खैरेनी नगरपालिका 9 सिमलटाँडीले। म नामबद्ध घोषणा गर्दछु। बलबहादुर पूर्जा पुन, प्रदीप बहादुर तिलिजा पुन, क्याप्टेन देवबहादुर पूर्जा पुन, लक्ष्मण पूर्जा पुन, वीरबहादुर तिलिजा पुन, जयबहादुर पूर्जा पुन, ऋषिराम गोरुपूजा पुन, केशबहादुर गोरुपूजा पुन, हेमु बुधुजा पुन, मनबहादुर शेरपूजा, राम प्रसाद पाइजा पुन, टिम कोच, दिलबहादुर पूर्जा पुन, टिम म्यानेजर र नीलकण्ठ। ल है। हाम्रो सिमलटाँडीले प्रथम स्थान हासिल गरेको छ। उहाँलाई तालीले स्वागत गरौँ। हाम्रो यो 69 पुन दिवसको सर्वोत्कृष्ट खेल पनि उहाँले प्रदर्शन गरेको थियो। स्याबास! ल है, ओहो। ल, त्यस्तै गरी पुरुष युवा भलिबलबाट दोस्रो हुनुभएको छ खैरेनी नगरपालिका 9 सिमलटाँडी। सिमलटाँडी फेरि यता आइदिनुहोस्। पुरुषतर्फको युवातर्फमा दोस्रो स्थान हासिल गर्नुभएको छ खैरेनी नगरपालिका सिमलटाँडीले। खेलाडीहरू हुनुहुन्छ अङ्कित तिलिजा पुन, मदन पाइजा पुन, क्याप्टेन सञ्जय पूर्जा पुन, डम्बर पुन, नवीन पूर्जा पुन, विजय तिलिजा पुन, कमल पूर्जा पुन, दिवस पुन, क्रिस शेरपूजा पुन, पुकार बुधुजा पुन, मिनबहादुर बुधुजा पुन, वीरबहादुर तिलिजा पुन, टिम म्यानेजर, प्रदीप बहादुर पुन, टिम कोच। उहाँहरूले दोस्रो स्थान हासिल गर्नुभएको थियो। खैरेनी नगरपालिका सिमलटाँडीले दुईटा विधामा पुरस्कृत हुनुभएको छ उहाँहरू। टिम म्यानेजर वीरबहादुर तिलिजाज्यूले आफ्नो ट्रफी लिनको लागि म हार्दिक अनुरोध गर्दछु। टिम क्याप्टन म्यानेजर वीरबहादुर तिलिजाज्यू। अब त्यस्तै गरी युवातर्फ प्रथम हुनुभएको छ पुन समाज चितवन राप्ती। युवातर्फको प्रथम हुनुभएको छ पुन समाज वडा समिति थ्री ग्रुप। थ्री ग्रुपलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म थ्री ग्रुपको खेलाडीहरू यस प्रकार छन्: राजेश पहरे पुन, मनिष गोरुपूजा पुन, टिम क्याप्टेन, भक्तबहादुर गोरुपूजा पुन, दुर्गाबहादुर पाइजा पुन, सन्तोष पूर्जा पुन, श्याम पूर्जा पुन, सञ्जय पूर्जा पुन, अविनाश पाइजा पुन, अजित पूर्जा पुन, भीमबहादुर पाइजा पुन, गोरुपूजा पुन, एसएन पूर्जा पुन, बलबहादुर पाइजा पुन, सिंहबहादुर पूर्जा पुन, टिम म्यानेजर गणप्रसाद गोरुपूजा पुन। उहाँहरू प्रथम स्थान हासिल गर्नुभएको छ। धेरै अत्यन्तै राम्रो तरिकाले खेल प्रदर्शन गर्नुभएको थियो उहाँहरू।
त्यस्तै गरी टिम क्याप्टेन, आइदिनु टिम क्याप्टेन गङ्गा सर, उहाँले ट्रफी सहितको नगद पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। उहाँलाई तालीले गडगडाएर स्वागत गरिदिनु होला। त्यस्तै गरी तालीले स्वागत गरेर प्रथम स्थान युवाको जोस र जाँगरमा उहाँहरू खेल मैदानमा उत्रिएका थिए।
ल वीरेन्द्रनगर! वीरेन्द्रनगर।
म सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। म यतातिर अलिकति ध्यान दिएर सुनिदिनु होला है। आजको यो युवातर्फमा
पर्साका टिमहरू चाहिँ यसरी चाहिँ, ल पर्सा, ल गेम जितेको ल।
बेस्ट प्लेयर हुनुहुन्छ युवातर्फको खेलाडी थ्री ग्रुपका मनिष गर्बुजा। युवातर्फ बेस्ट प्लेयर यो सौजन्य गर्नुभएको छ हाम्रो पुन समाज क्षेत्रीय समितिका अध्यक्ष दिलबहादुर पुर्जाज्यूले। यो तीनटा विधामा उहाँले सौजन्य गर्नुभएको हो। उहाँ अत्यन्तै राम्रो खेल मैदानमा उत्रिएर हामीले यसरी उहाँलाई चाहिँ सर्वोत्कृष्ट बेस्ट प्लेयर खेलाडी घोषणा गरेका छौँ। उहाँको आगामी दिनमा उज्जवल भविष्यको कामना गर्दै, अझ खेलको प्रगति र उन्नतिको कामना गर्दै हाम्रो पुन समाज जिल्ला समितिले हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। त्यस्तै गरी भेटरानतर्फ को होला? हँ? अन्दाज लगाउनुहोस् त, बेस्ट प्लेयर को होला? को होला? अन्दाज लगाउनु त। भएन होला, अलि मिलेन, तपाईँको अलि मिलेन है। भेटरानतर्फको बेस्ट प्लेयर पूर्ण बहादुर पूर्जा पुन। पूर्ण बहादुर पूर्जा पुन, सिमलटारीका। अति उत्कृष्ट उहाँको यो भेटरानको आधा आधीको उमेरमा पनि अति राम्रो प्रदर्शन गरेर खेललाई आफ्नो स्थानमा ल्याउन उहाँले ठुलो भूमिका खेल्नुभएको थियो। उहाँको उज्जवल भविष्यको लागि कामना गर्दछौँ हामी। त्यस्तै गरी स्याबास, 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 जोस छ। त्यस्तै गरी महिलातर्फ को होला भन्नु त? महिलाको, हजुर, महिलाको तर्फ भन्नुहोस् त। राप्ती नगरपालिका 7, थ्री ग्रुपका, हस्, अनि सिमलटारीका कोही पनि विधायक हुनुहुन्छ है? ल, महिलातर्फको बेस्ट प्लेयर हुनुहुन्छ विष्णु गर्बुजा पुन, राप्ती 7 वीरेन्द्रनगरका। उहाँले आफ्नो शारीरिकलाई पनि तन्दुरुस्त राख्दै आजको यस खेलमा उत्कृष्ट खेलेर आफ्नो टिमलाई आफ्नो विधामा राख्नुभएको थियो। उहाँले राम्रो प्रदर्शन गरी आफ्नो टिमलाई पनि विजेता हासिल गरेको थियो। त्यस्तै गरी आजको यस भलिबल प्रतियोगितालाई अत्यन्तै राम्रो तरिकाले निर्णायक भूमिकाले खेलको भूमिकालाई निष्पक्ष रूपमा आजको कार्यक्रम यसको खेललाई समापन गरिदिनु भएको छ। हाम्रो रेफ्रीतर्फ अगाडि बढाउन चाहन्छु म। हाम्रो मुख्य रेफ्रीमा भूमिका खेल्नुभएका अरविन्द खराजा पुनज्यूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, अगाडि आइदिनु होला। त्यस्तै गरी सहायकको रूपमा चाहिँ रेफ्रीको भूमिका खेल्नुभएका मनिष गर्बेजा पुन, उहाँलाई पनि हामी सम्मान गर्नेछौँ।
ल, ल, ल। ताली, ताली।
हाम्रा अरविन्द कोरेजा पुन र मनिष गोरेबेजा पुन, उहाँहरूले निष्पक्ष तरिकाले आजको खेललाई, भलिबल खेललाई उहाँहरूले सम्पन्न गर्नुभएको छ। हाम्रो मिडियाकर्मी ईश्वर पाइजा पुनज्यूलाई पनि हामी सम्मान गर्नेछौँ। ईश्वर पाइजा पुन, हजुरलाई पनि हामी सम्मान गर्नेछौँ। हाम्रो आजको यस सम्पूर्ण खेलको विधाहरू विभिन्न ठाउँमा छायाङ्कन गरेर पुर्‍याउनुभएकाले उहाँलाई पनि हामी सम्मान गर्नेछौँ।
ल है।
त्यस्तै गरी हाम्रो यो अहिले भर्खरै हाम्रो अति उत्कृष्ट नाच देखाएर मनोरञ्जन गर्नुहुने हाम्रा माडी पुन समाजका सदस्य अमिषा तिलिजा पुन माडीबाट, उहाँलाई नै हामी सम्मान गर्नेछौँ।
होइन, ठिक छ, कोही कोही गइदिए हुन्छ।
त्यस्तै गरी हाम्रो 69 पुन दिवसमा यस पुन समाज क्षेत्र समिति पूर्वी चितवनले हाम्रो पुन समाज चितवन जिल्ला समितिलाई अत्यन्तै सहयोग गरेर यस क्षेत्रले सहआयोजकको भूमिका निभाएर हामीलाई अत्यन्तै सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि हामीले पुन समाज क्षेत्र समिति पूर्वी चितवनलाई पनि हामीले केही उपहारको रूपमा, सम्झनाको रूपमा हामीले सहयोग गर्न गइरहेका छौँ। र पुन समाज क्षेत्र समितिको भातृ सङ्गठन युवा तथा खेलकुद विभागलाई हामीले पनि सहयोग गर्नेछौँ। र यसै सन्दर्भमा यसै पुन समाज क्षेत्र समितिको मातहतमा रहेका भातृ सङ्गठन युवा तथा खेलकुद विभागलाई पनि समेत हामीले केही जिन्सीसहित उपहारसहित हामीले यो बल, नेट, एन्टिना, ग्राउन्डको मार्किङ गर्ने पट्टा सबै यो तपाईँहरूलाई हामीले सौजन्य गरेका छौँ यसै क्षेत्रलाई। र यो 14,000को बराबरको जिन्सी थियो। त्यस्तै गरी नगद रुपियाँ हामीले यस क्षेत्रीय समिति पूर्वी चितवनलाई हामीले रु 50,000 रुपियाँले सहयोग गरेका छौँ। हामीलाई अत्यन्तै सहयोग गर्नुभएकोमा यसै पुरस्कार हस्तान्तरण गरिदिन म सभापतिज्यूलाई म क्षेत्रीय समितिका अध्यक्ष दिलबहादुर पूर्जा पुन्ज्यूलाई म हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो सहयोग र सम्झना सधैँ रहनेछ तपाईँहरूलाई। हामीले नगद रु 50,000 सहयोग गरेका छौँ। हामीलाई पनि पुन समाज चितवन जिल्लाले आयोजना गरेको अन्तर्क्षेत्रीय पुन दिवसलाई अति सहयोग गरेकोमा हाम्रो जिल्ला समितिको तर्फबाट सहयोग गरेका छौँ। र आगामी दिनहरूमा पनि तपाईँको यसरी सहयोगको साथ सफल हुनेछ भन्ने कुरा राख्दै हाम्रो अर्को साल पनि यसै गरी कुनै पनि ठाउँमा घुमेर हामीले कार्यक्रम गर्नेछौँ पुन दिवस।
ल पर्सा।
र हामीलाई आजको
ल ल ल वीरेन्द्रनगर बेस्ट सबैलाई।
सौजन्य गर्नुहुने हाम्रा सुनिता फकामे पुन्ज्यू, त्यस्तै गरी भेटरामतर्फ
ल एकदम एकदम राम्रो खेल्नुभयो तपाईँहरू। अझै आउने सालमा पनि अझै प्रगति गर्नुहोस् नानी। सबैलाई वीरेन्द्रनगर हेलो हाई सबैलाई।
सिर्जना सङ्घ राप्ती वीरेन्द्रनगर, त्यस्तै गरी नीलकण्ठ शिवालय मन्दिर युवातर्फको भलिबललाई यहाँहरूले सौजन्य गरिदिनु भएकोमा हामी मुरी मुरी हार्दिक धन्यवाद गर्न चाहन्छौँ।
ल दाइ दाइ ल दाइ बधाई छ बधाई। ल बाबु ल ल बाबु ल हस् ल ल नानी ल
हाम्रो यस पुन समाज चितवन जिल्लाले गरेको कार्यक्रममा यहाँहरू कतिको खुसी हुनुहुन्छ, कतिको रमाइलो गर्नुभयो, त्यसको हामीले मूल्याङ्कन गरिसकेका छौँ।
ल भाइ ल एकदम राम्रो खेल्नुभयो। अझै आउने अब खेलाडी हामी चुज गर्छौँ होइन। ल धन्यवाद दाइ, ल एकदम ल तपाईँहरूलाई।
हाम्रो पुन जातिमा हुनुपर्ने एकबद्धता यहाँको उपस्थितिले हामी हर्ष र उल्लास भएका छौँ।
ल आमा नमस्ते सबैलाई। ल आमा बाबु धन्यवाद आमा भाउजू, भाउजू नै भनौँ अब के गर्नु त।
हाम्रो नतिजा पक्कै पनि हाम्रो पुन जाति रहेको हामी महसुस गर्दछौँ।
हेलो ल भाउजू ल ल ल हुन्छ दाइ।
हाम्रो यो एउटा उद्देश्य के हो भने हामी एउटै ठाउँमा गोलबन्द भएर
ल हामीले यसरी थ्री ग्रुपलाई फर्स्ट भएर चाहिँ उनीहरू चाहिँ यसरी चाहिँ रमाइलो गर्दै हाम्रा जेन्जीको पापा कि चाचा
हामी आफ्नो भाइचारा निभाएर हाम्रो ती पुर्खाले राखेका पुन जातिका शब्दहरू,
चाचा यसरी
भाषाहरू एकतामा उभ्याउने र ल्याउनेछ भन्ने हामीले अभिलाषा लिएका छौँ भन्दै
ल ल हेलो पुन डेकोरेसन ए जिन्दाबाद। ल यसरी ल काका ल हस् त ल ल एकदम अनि आफ्नो खुसीको इजहार गर्दै यसरी अनि पर्साका टिम यसरी चाहिँ
दुई शब्द बोल्नको लागि म यसै क्षेत्रका अध्यक्ष दिलबहादुर पूर्जा पुन्जीलाई हार्दिक अनुरोध गर्दछु।
हेलो पैसा ए
धन्यवाद सञ्चालक जिल्ला समितिका सचिवज्यूलाई।
ए ए
आज हाम्रो 15 माघबाट सुरु भएको खेलकुदहरू आज 18 गते गएर हाम्रो सम्पन्न भइरहेको छ र अति उत्तम, अति उत्तम, अति उत्तम हाम्रो र्यालीबाट लिएर अहिलेसम्म हाम्रो पुन समुदायहरूले यहाँ सहभागी भएर हाम्रो खेलकुदलाई शोभा बढाइदिनु भएकोमा म हृदयबाट नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
ल सिमलटाढा
यसै गरी जिल्ला कमिटीले पहिला प्रथम हाम्रो यो माघ 15बाट गेम सञ्चालन गर्नुभएकोमा उहाँहरूलाई जिल्ला कमिटीलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी केन्द्र सदस्यहरू, केन्द्रका सम्पूर्ण कार्य समितिज्यूहरूमा पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो पूर्वी चितवनले धेरै राम्रो काम गरेको मलाई महसुस गरेको छु र आर्थिकमा पनि हाम्रो पहिला प्रथम भएको छ। पूर्वी चितवनले पहिला प्रथम हामीले आर्थिक जुटाएका छौँ र मलाई धेरै खुसी छ, मलाई धेरै खुसी छ। र तपाईँहरूले मलाई सहयोग दिएकोमा हर दाताहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी खेलकुद खेलियो, रमाइलो भयो र अर्को सालमा यसमा पर्फेक्ट पनि हुनसक्छ।
रमाइलो गर्दै ल।
आज जितेको टिमले अर्कोपट्टि हारेको टिमले जित्न पनि सक्छन् आउँदो वर्षमा। र सायद हाम्रो नेक्स्ट वर्ष हाम्रो यहाँ हुन सक्दैन र हाम्रो पश्चिम चितवनमा हुनसक्छ। र यसलाई पनि हामीले यसै गरी हातमा मिलाएर सहयोग गर्नुपर्छ हाम्रो जिल्ला कमिटीलाई भन्दै मेरो थोरै शब्दलाई म यही अन्त गरेँ। हस्, धन्यवाद।
यसरी चाहिँ
क्षेत्रीय समितिका अध्यक्षज्यू, उहाँले आफ्नो
अनि
भनाइहरू, सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ। हामी पक्कै पनि अर्को वर्षमा हामी घुमेर फिरेर कुनै पनि क्षेत्रमा कार्यक्रम यसरी नै गर्नेछौँ।
यसरी खेलेर हामी फर्स्ट पनि भएका छौँ र यसरी सिमलटारीका भाइपाटीहरू चाहिँ अनि सेकेन्ड भएको छ।
भन्दै
अति नै खुसी हामीले इजहार गर्दै एकदम।
आजको सम्पूर्ण कार्यक्रमहरू समापन गरिदिनु यसै संस्थाका वर्तमान अध्यक्ष धनबहादुर गर्बुजा पुनजीलाई समापन गरिदिनु भन्दै म पनि एउटा सचिवको हैसियतले आजको कार्यक्रमबाट ओझेल हुन्छु।
ल, धन्यवाद।
अर्को साल भेटौँला। जय पुन समाज, जय कर्पा।
धन्यवाद, यस कार्यक्रमको सञ्चालक, साथै हाम्रो जिल्ला कार्य समितिका सचिवज्यू। सबैभन्दा पहिला त आजको समापन समारोहमा प्रमुख अतिथि आउनु भएन, फेरि विशेष अतिथिमा रहनुहुने हाम्रो केन्द्रीय समितिका सदस्यज्यूहरू, साथै हाम्रो जिल्ला कार्य समितिका उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, साथै युवा खेलकुद विभागका अध्यक्षज्यू, साथै क्षेत्रीय समितिका अध्यक्षज्यू लगायत वडा कमिटी आउनुका अध्यक्षज्यूहरू र तपाईँ सम्पूर्ण
यसरी रमाइलो गर्दै हजुर। अहिले खाने होइन नि त, अहिले बादमा, बादमा। ल, यसरी चाहिँ ल्याइदिनु भएको छ। ल, ल, दाइलाई एकदम, ल, ल, धेरै धेरै धन्यवाद दाइलाई। यसरी चाहिँ ओहो, उहाँ आफ्नो खेलाडीहरूलाई यसरी चाहिँ अनि उहाँ, ल खानुहोस् खेलाडीहरू, ल खानुहोस्, खानुहोस्। यसरी चाहिँ आफ्नो राम्रोसँग आफ्नो चाहिँ अनि 4 दिनको खेलमा चाहिँ उहाँहरूले चाहिँ एकदम सहायता गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सेकेन्ड नभए तापनि राम्रोसँग चाहिँ तपाईँहरूले सबैलाई खाना खिलाउनु भयो, एकदम डिसिप्लिनको साथ है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, बहिरेनी टिमलाई। अनि जित हार त हुन्छ नै होइन, तर जित कसको हो? तपाईँको नि मेरो पनि होइन, पुनको हो। ल, यसरी चाहिँ अनि आफ्ना जति पनि वीरेन्द्रनगरका खेलाडीहरूको निम्ति, फर्स्ट हुने खेलाडी बहिनीहरूको निम्ति चाहिँ उहाँले चाहिँ एकदम ल दाइ ल।
धेरै धन्यवाद। अब हामी एउटा चुज टिम गर्नुपर्छ है, सब खेलाडीहरू।
ल, बेस्ट, बेस्ट, धेरै राम्रो, धेरै धेरै राम्रो। यसरी आफ्नो अनि वीरेन्द्रनगरका महिला भली टिम फर्स्ट भएको कारणले गर्दा आफ्नो वीरेन्द्रनगर टिमलाई अनि एउटा दाइले स्पोन्सर गर्दै अनि सुकुटी र अनि यो रेड बुल खिलाउँदै धेरै धेरै धन्यवाद। ल, आउने यसरी ल भाइ, धन्यवाद, धन्यवाद तपाईँलाई।
हामीले पैसा भनेको तपाईँको कुनै पनि दुर्घटना हुन्छ या तपाईँहरू कुनै पनि हाम्रो पुन समुदायका दाजुभाइ दिदीबहिनी अस्पतालमा हुनुहुन्छ, तपाईँहरूसँग तुरुन्त अपरेसन गर्ने कुनै पैसा हुँदैन। त्यो पैसा हामीले विदिन 2 घन्टामा दिन्छौँ। त्यो पैसा तपाईँहरूलाई निर्व्याज हुनेछ। केही समयको लागि तपाईँहरूको आपतकालीन स्वास्थ्यको लागि त्यो पैसा हामीले राख्ने निर्णय गरेका छौँ। त्यो 2 लाख रुपियाँ त्यो चल्ती खातामा हुनेछ। त्यो पैसा तपाईँहरू हाम्रो कुनै पनि हाम्रो दाजुभाइ दिदीबहिनी आपत हुनुहुन्छ कुन समाजमा, त्यो हाम्रो क्षेत्रीय समितिको अध्यक्षज्यूको सिफारिस र उहाँको फोन मार्फत तपाईँहरूलाई त्यो पैसा उपलब्ध गराइनेछ। विदिन 2 घन्टाभित्र त्यो पैसाहरूको तपाईँहरू कुनै पनि एक्सिडेन्ट हुनुहुन्छ तपाईँहरू, या तपाईँहरू कुनै पनि आवश्यक अपरेसन हुन्छ, त्यसको लागि त्यो पैसा हामी निर्ब्याज दिने निर्णय गरेका छौँ। त्यो पैसा हामी आपतकालीन पैसा राख्छौँ। त्यसको लागि मलाई या कोषाध्यक्ष सचिवलाई फोन गर्नुहोला, त्यो पैसा तपाईँलाई तुरुन्त उपलब्ध गर्नेछौँ। यो तपाईँलाई जानकारी गराउन चाहेँ। र अर्को कुरो, यति ठुलो हामीले हाम्रो उपाध्यक्षज्यूले पहिले नै 15 गते भनिसक्नुभयो र हाम्रो बैठकमा हामीले सोचेका थियौँ, तपाईँहरूको यति ठुलो सहभागी रहेको, यस्तो किसिमको उत्साह, यस्तो किसिमको जाँगर जो देखाउनु भएको छ, त्यसको लागि सम्पूर्ण केन्द्रमा हुनुहुन्छ, केन्द्रका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, साथै जिल्लामा म लगायत मेरा जो पदाधिकारी साथीहरू हुनुहुन्छ, त्यस्तै क्षेत्रमा हुनुहुन्छ, वडामा हुनुहुन्छ, जो पनि कार्य समिति पदाधिकारी साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि जिम्मेवारी थपिएको हो। उहाँहरूको के चाहना छ, उहाँहरूले के सोचेको, त्यो अनुसार तपाईँले काम गर्नु सक्नुपर्छ। हाम्रो पुन जातिको हाम्रो उद्देश्य के हो त नि, त्यो कुरा बुझ्नुहुन्न भने तपाईँहरूले त्यो काम तपाईँहरू एउटा नेतृत्व चुनेको, जनताले चुनेको नेतृत्व गएपछि त्यो कुरा तपाईँहरूले मनन गरेर तपाईँहरूले बुझ्ने हो। त्यो यो हाम्रो यो समाज भनेको कुनै यो नाफामूलक संस्था होइन, यो भनेको जनता सेवाको लागि गर्ने हो। त्यसरी निस्वार्थ भावनामा तपाईँ कुनै पनि बेला जागृत भई, जसरी अहिले हाम्रो माघ 15 पहिलोचोटि हामीले केन्द्रीय समितिको पत्र अनुसार हामीले पहिलोचोटि पूर्वी क्षेत्रमा गऱ्यौँ। तपाईँहरूले उत्साह देखाउनुभयो, जाँगर देखाउनुभयो, जोस देखाउनुभयो, आर्थिक सहयोग गरिदिनु भयो। त्यसको लागि त भनेर कुनै मैले भनिसकेँ, वर्णन गर्ने कुनै शब्द नै छैन, लेख्ने कुनै कुरै नै छैन। तपाईँहरूको मन यति ठुलो रहेछ कि सागरभन्दा गहिरो, सागरभन्दा चाक्लो र हिमालभन्दा अग्लो। यसको लागि त तपाईँहरूको त ऋण त कहिले पनि तिर्न सकिँदैन। अहिले पनि तपाईँलाई बार बार भनिरहन्छु मैले, विशेष गरेर पूर्वी चितवन क्षेत्रीय समिति भनेको हाम्रो जिल्लाको मात्रै नभएर पुन्सामा नेपाल केन्द्रीय समितिको मेरुदण्ड हो। जस्तो हजुरहरूले देखाउनु भएको यो तपाईँले देखाउनुको रेली छ, तपाईँले देखाउनुको खेलको प्रोत्साहन छ, अनि तपाईँले देखाउनु भएको यो मार्च छ। अहिले पनि केन्द्रीय समिति काठमाडौँ, पोखरा, भैरहवा सबैले मलाई फोन गर्दै हुनुहुन्छ, वाह, तपाईँहरूको त कति राम्रो, कति ठुलो हो। अनि मैले गर्व गर्छु, यो तपाईँहरूको कारण यो सबै हामीलाई गर्व गर्ने तपाईँले काम गर्नुभएको छ। तर त्यसको जिम्मेवारी हामीले कसरी समाधान गर्ने त्यो हामीले बुझ्नुपर्ने छ। जो पनि कार्य समितिमा पदाधिकारी हुनुहुन्छ, सदस्य हुनुहुन्छ, त्यसरी मनन गरिदिनु हुन म सबैप्रति विनम्र अनुरोध गर्दछु। र फेरि पनि तपाईँहरूले हाम्रो यो खेल मैत्रीपूर्ण खेल हो, कति राम्रो खेल रहेछ। त्यसरी अब हामीले चितवन जिल्लाले फेरि हामीले एउटा सोच्दैछौँ, त्यसरी हाम्रो चितवन जिल्लाबाट एउटा महिला पुरुषको युवा तथा भेटरनको एउटा राम्रो टिम बनाउने सोच पनि गर्दैछौँ। त्यो पनि हामी भविष्यमा प्लान गर्ने हाम्रो प्लान छ। यस्तै एउटा सिलेक्ट गरेर नेपालभरि पुनः कुनै हुन्छ या कुनै पनि संघ संस्थाले खेलाउँछ भने हामी चितवन जिल्लाले संयोजन गरेर लाने हामीले त्यो पनि सोच गरिरहेको छौँ। अब हेरौँ के के हुन्छ, तपाईँहरूको सहयोग र साथ चाहिन्छ। र अब भन्नुपर्ने कुरा धेरै थियो, अब सबै थाकिसक्नु भएको छ, दिनभरि उफ्रुनु भयो, आज 4 दिन भयो। 4 दिन पनि तपाईँहरूको यो देख्दाखेरि त के, म पनि भरतपुरदेखि बिहानै 9 बजी आइपुग्छु, म त आउनै पर्छ, तर भन्दा पनि तपाईँहरू पनि आउनुहुन्छ के, कस्तो लाग्छ के मलाई, तपाईँहरू आउँदा कति खुसी लाग्छ, गर्व लाग्छ, आँखाबाट आँसु आउन खोज्छ। तपाईँहरूको यस्तो माया, यस्तो साहस, यस्तो उत्साह, जाडो भन्नु भने तपाईँले होइन, तपाईँहरूको कति काम छ घरमा, गाई भैँसी कुखुरा बाख्रा छ, फेरि पनि छोडेर आउनुभएको छ। त्यो किन? हाम्रो लागि, हाम्रो जातिको लागि, पुन जातिको लागि आउनुभएको छ। तपाईँहरू चितवनवासीको त कुरै साथै कुनै पनि ठाउँमा तपाईँहरूसँग आह्वान गर्छु, जोस र जाँगर सहित आउनुहुन्छ। यसको कुनै पनि अब वर्णन गर्नु मैले भनिसकेँ, कतिपल्ट रिपिट गर्नु र भन्ने कुरा त धेरै थियो। अब तपाईँहरूसँग फेरि भेट हुँदै गरौँला। र अब यति भन्दै विशेष गरेर आर्थिकको पाटो हो, आर्थिकको पाटो त्यसरी गरेका छौँ। अब यो तपाईँहरू पनि त्यसमा एग्री हुनुहुन्छ होला नि, होइन? 2 लाख रुपियाँ हाम्रो आपतकालीन कोषको लागि, आपतकालीन कोषको लागि। सुखमा त हामी सबै छौँ नि, तर दुःखमा कोही पनि हुँदैन। त्यसको लागि हामीले 2 लाख रुपियाँ आपतकालीन राख्नेछौँ। तपाईँहरू कोही पनि हुनुहुन्छ चितवन जिल्लाका पुन समुदायहरू, तपाईँहरूलाई कुनै पनि एक्सिडेन्ट केस हुन्छ, कुनै अपरेसनको पनि पैसा हुँदैन, त्यो पैसा तपाईँले निर्ब्याज पाउनुहुन्छ, तर केही समयको लागि। त्यसको लागि तुरुन्त मलाई कोषाध्यक्ष सचिवलाई फोन गर्नुहोला, हामी त्यही छौँ, तपाईँलाई 2 घन्टाभित्र त्यो पैसा दिन्छौँ। ताली बजाइदिनुहुन्छ तपाईँहरू पाउँछ भने।
हेलो, ताली।
हस् त।
भन्ने कुरा त थुप्रै थियो, अर्कोपल्ट भन्दै गरौँला। अनि रात पनि भइसक्यो। यति भन्दै तपाईँहरू सबैप्रति फेरि पनि मुरी मुरी लाखौँ लाख, million million, thank you so much and lovely people, Nepalese people and Pun society. I love your love and affection for the community. I never ever forget you. I always with you. म हमेसा तपाईँहरू हुनेछु, तपाईँहरू हमेसा हुने हुनुहुन्छ। यति भन्दै आजको हाम्रो यो 69औँ पुन दिवस भव्य र सभ्य पारिदिनु भएकोमा हजुरहरूप्रति फेरि पनि शिर निहुरेर धन्यवाद ज्ञापन गर्दै आजको यो हाम्रो सम्पूर्ण 4 दिनको भव्य कार्यक्रम समापन घोषणा गर्छु। हस्त, धन्यवाद।
यहाँ एउटा मायाको चिनो छुट भएको छ, माफ गर्नुहोला। हामीलाई यत्रो सजावट साथ कार्यक्रमलाई हाम्रो डेकोरेसन मिलाएर एकदमै राम्रो तरिका शोभा बढाइदिनु भएकोमा म पूर्वी चितवनको पुन डेकोरेसन बहिनी सुमित्रा पुर्जा पुनज्यूलाई म मायाको चिनोले हामीले सम्झना गर्दैछौँ। त्यस्तै गरी पिङ्की तिलिजा, पिङ्की तिलिजा, तपाईँ पनि यहाँ आइदिनु होला। हाम्रो यति राम्रो तरिकाले डेकोरेसन मिलाएर कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा उहाँलाई पनि हामी मायाको चिनोले सम्मान गर्नेछौँ। आइदिनु पर्यो हाम्रो बहिनी सुमित्रा पुर्जा पुन, यति दुःख गरेर यो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ, पुन समाजलाई यसरी सम्झना लायक तरिकाले हामीलाई चाहिँ गरिदिनु भयो। यो मायाको चिनोले पक्कै पनि घरमा तपाईँले यो जाडोको मौसममा चिया खाँदा पुन समाजलाई सम्झिनु हुनेछ होला, होइन? तपाईँले हामीलाई चिया खाने बेलामा पुन समाजको चितवनको संस्थालाई पक्कै पनि सम्झिनु हुनेछ। उहाँको यो एउटा हर्षको आँसु हो, होइन? उहाँले यसरी हामीलाई सम्झिनु भएको छ। हामी यसरी सम्झनेछौँ उहाँलाई सधैँभरि। त्यस्तै गरी यति राम्रो तरिकाले 4 दिनसम्म खटिएर हाम्रो आवाजलाई राम्रो तरिकाले साउन्ड सिस्टमबाट भूमिका निभाइदिनु हुने हाम्रो भाइ, साउन्ड सिस्टमको भाइ वीरेन्द्र चौधरीज्यूलाई पनि हामी सम्मान गर्नेछौँ। तपाईँ पनि आइदिनु होला भाइ। तर अलिकति केही प्राविधिकले गर्दा हामीलाई समस्या आइपुग्यो, तर उहाँले यता दौडिँदै उता दौडिँदै धेरै कामहरू गर्नुभयो। स्याबास हाम्रो वीरेन्द्र चौधरीज्यू। ल, धेरै धेरै, उहाँले दुईजना खटिनु भएको छ साउन्ड सिस्टम भाइ। ल, अर्कोचोटि पनि यहाँहरूको माझमा हामी उभिनेछौँ। हाम्रो पुन समाज चितवन जिल्ला समिति यहाँको सहयोग र साथले हामी सधैँ रहनेछौँ। डेकोरेसनलाई हामीले रु 10,000 पनि हामीले नगद यो यत्रो दिनसम्म कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा उहाँलाई नगद सहित पुरस्कृत गर्नेछौँ हामी। आइदिनु पर्यो। पुन डेकोरेसन हाम्रो सुमित्रा पुर्जा पुनज्यू, उहाँलाई हामी यस कार्यक्रमको यति धेरै दिनसम्म, एकजना आए हुन्छ, एकजना आउनुहोस्, एकजना मात्रै। उहाँलाई यो एउटा यत्रो राम्रो तरिकाले सजावट गरिदिएकोमा उहाँको पारिश्रमिक हामीले रु 10,000 दिएका छौँ। तालीले गडगडाएर स्वागत गरिदिनु होला।
यता, यता, यता।
स्याबास।
यता। जिल्लालाई, जिल्लालाई। आधा, आधा।
उहाँलाई चाहिँ जिल्ला र क्षेत्रलाई आधा आधा रुपियाँ दिनुभएको छ, 5-5 हजार। यस्तो मनकारी चेली हामी कमै पाउँछौँ है। यसरी नै सबैले सहयोग गरौँ हामीलाई। फेरि पनि फिर्ता।
तपाईँलाई।
समाजलाई।
क्षेत्रीय समितिलाई।
समाजलाई।
समाजलाई दिएको।
ओ, समाजलाई।
स्याबास। यस्तो गर्नुपर्छ, राम्रो है त। भन्दै अब हामी जितको एउटा रम्नेछौँ, झुम्नेछौँ गीतबाट है। सबैजना उठेर रमाइलो गरौँ है त। जितको, स्याबास। ल, स्याबास, स्याबास। ए, स्याबास। स्याबास, ल। जय पुन समाज।
जोस लिएर, हिम्मत बोकेर, प्रयास गर साथी, खुबी देखाउन। जोस लिएर, हिम्मत बोकेर, प्रयास गर साथी, खुबी देखाउन। विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी। विश्वास ल्याऊ, जित हाम्रो नै हो साथी। लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
कदम बढाउ साथी, मैदान तताउ तिमी। कुद हावासरी, छेक पहाड पनि, कदम बढाउ साथी, मैदान तताउ तिमी। जित हाम्रो नै हो साथी। जित हाम्रो नै हो साथी। लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
सपना बोकी ल्याऊ, मनमा बस साथी, बाटो खुल्ला ल्याऊ। आशा बनी आऊ, सपना बोकी ल्याऊ, मनमा बस साथी, बाटो खुल्ला ल्याऊ। ख्याति फिजाऊ, जित हाम्रो नै हो साथी। ख्याति फिजाऊ, जित हाम्रो नै हो साथी। लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि।
अझै फेरि एकचोटि, अझै एकचोटि। ल, यसरी। Once more! Once more, Birendranagar, once more! जेएनजीको चाचा!
OSR Digital, entertaining the nation.
ल। यसरी ल दाइ।
कहिले कोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो। ससुराली देखेपछि साली मन पर्यो, ससुरा मलाई साली मन पर्यो, लौ न ससुरा मलाई साली मन पर्यो।
मन पर्यो, न त छाटै मन पर्यो, न त छाटै मन पर्यो, न त छाटै मन पर्यो। तर पनि दाजुको आँटै मन पर्यो। मलाई यिनको आँटै मन पर्यो। मलाई यिनको आँटै मन पर्यो।
साली तिम्रो जवानी कसले माने हो, तिम्रो हातको तरकारी कसले खाने हो?
धन्यवाद दिदीलाई। ए, ल ल ल, हुन्छ अब। ल गाइस, यसरी चाहिँ हामी अनि आज चौथो दिनलाई चाहिँ 15 देखि 18 सम्मको चाहिँ कार्यक्रमलाई चाहिँ हामी आज बिदा गर्दै हामी यहाँबाट छुट्छौँ। यो पुन समाज भवनदेखि हामी छुट्नेछौँ र अन्तिम हो यो। हामी जति पनि पुन समुदायको व्यक्तिहरूलाई एकजुटता गर्ने यो पुन दिवसले चाहिँ एकजुटता गरेको कारणले गर्दाखेरि साँच्चै नै अब उहाँहरूले त्यतै केन्द्रदेखि लिएर जिल्ला, जिल्लादेखि लिएर चाहिँ क्षेत्रसम्मको व्यक्तिहरू चाहिँ यसरी अति खुसी हुनुभएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। झन् यहाँ त साली सालीहरू रहेछन् त, वीरेन्द्रनगरको सालीहरू अब है। माया मोबाइल खै, मोबाइल, मोबाइल। मोबाइल यसो। स्यामसङ मोबाइल थियो।